अस्ट्रेलियाको सिडनीबाट एउटा ब्रेकिङ न्युज आएको छ। केही घण्टा अगाडि मात्र दुईजना हतियारधारी व्यक्तिहरूले अन्धाधुन्द भिडमा गोली चलाएका छन्। सिडनीको असाध्यै व्यस्त रहने बोन्डाई बीचमा यो घटना भएको हो र केही राउन्ड, कम्तीमा पनि 50 राउन्ड जति गोली चलेको भनेर प्रत्यक्षदर्शीले स्थानीय सञ्चार माध्यमलाई जानकारी दिएको छ र अहिलेसम्म कम्तीमा दुईजना व्यक्तिको ज्यान गइसकेको भन्ने पनि रिपोर्ट प्राप्त भएको छ। र न्यू साउथ वेल्स प्रहरीले भर्खरै मात्र जारी गरेको सूचना अनुसार दुईजना गोली चलाउने व्यक्तिलाई नियन्त्रणमा लिइएको छ र उनीहरूलाई छानबिन र अनुसन्धान भइरहेको छ। अघि सिडनीको समयअनुसार 6:30 बजेतिर यो घटना भएको हो र सामाजिक सञ्जालमा त्यो बेलाको भिडियोहरू यति बेला भाइरल भइरहेको छ। गोली चलाइरहेको, मान्छेहरू ढलिरहेको र बोन्डाई बीच आसपास क्षेत्रहरूबाट मानिसहरू भागिरहेको देखिएको छ र संवेदनशील हुन्छ भनेर हामीले त्यो भिडियो चाहिँ यहाँ राख्न सकिरहेका छैनौँ, माफ गर्नुहोला। र खास गरी चाहिँ त्यो बोन्डाई क्षेत्रमा त्यो बेलामा चाहिँ यो जुइस अर्थात् यहुदी समुदायको हनुका अर्थात् चनुखा भन्ने एउटा पर्व छ, त्यो पर्व मनाउने काम भइरहेको थियो। यो पर्वको पहिलो दिन, 8 दिन चाहिँ जुइसहरूले मनाउने गर्छ, त्यसको पहिलो दिन हो आज। अब यो घटना चाहिँ ती यहुदीहरूमाथि निशाना बनाइएको थियो वा अन्य नै कारण थियो भन्ने कुरा अहिलेसम्म केही पनि खुलिसकेको छैन र अहिले नै हामीले ठोकुवा गर्न सक्ने अवस्था छैन। न्यू साउथ वेल्स प्रहरीले अनुसन्धान गरिरहेको छ र प्रहरीले चाहिँ के भनेको छ भन्दाखेरि बोन्डाई एरियामा चाहिँ यात्रा नगर्नका लागि, नजानका लागि सर्वसाधारणलाई अनुरोध गरेको छ र यो कुरा तपाईँले पनि मानिदिनुहोला। र बोन्डाई क्षेत्रमा थुप्रै नेपालीहरू पनि काम गर्नुहुन्छ, त्यहाँ एउटा ठुलो सपिङ सेन्टर पनि छ। अहिले नेपालीहरूको अवस्था चाहिँ हामीले एनआरएनए अस्ट्रेलियासँग बुझ्ने प्रयास गरेका थियौँ। अहिलेसम्म त्यस्तो दुःखद कुराहरू नेपालीको सन्दर्भमा केही पनि आएको छैन। यद्यपि हामीले त्यसको बारेमा बुझिरहेका छौँ भनेर एनआरएनए अस्ट्रेलियाका नवनियुक्त प्रवक्ता अशोक बस्नेतले हामीलाई जानकारी दिनुभएको छ र न्यू साउथ वेल्स प्रहरीको सूचना र इन्स्ट्रक्सन अक्षरशः पालना गर्न पनि उहाँले आम नेपालीलाई अनुरोध गर्नुभएको छ। तपाईँहरू सिडनी आसपासमा हुनुहुन्छ भने स्टे सेफ, स्टे अलर्ट।
नमस्ते, म पारस खड्का, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.